आजको दिनमा जसरी हामीले सेनालाई बडो तारिफ गर्नुपर्छ। यो देशमा अति विश्वासिलो अहिले छ नि त्यो सेना छ। त्यसैले मैले तपाईँलाई छुट्याउनुपर्छ क्या, नेता र राजनेता छुट्याउनुहोस्। एक्लै हेऱ्यो भने यिनीहरूलाई ज्यानको खतरा छ, फेरि यिनीहरू ल्याएर सिंहदरबार राख्ने, बरु सिंहदरबार जलोस्, बिल्डिङ जलोस्, त्यो बन्न सक्छ, तर मान्छे मारेपछि त बाँच्दैन। नेता त हेर्नुहोस्, तपाईँ हामी तिनजना मिलेर दुईजना मिलेर मलाई नेता ठान्नुहोस्, एउटा प्लेकार्ड ल्याइदिनुहोस्, म नेता हुन्छु त्यहाँ। म कहाँ, म त केपी ओली, मलाई कहाँ मुद्दा लाग्छ र, मलाई कहाँ रोक्न पाइन्छ र भनेर उहाँलाई त्यो इगो चढेछ क्या। त्यो पक्राउ पनि गर्न सक्थ्यो र गर्नु पर्थ्यो पनि। ओलीजीले त्यो ह्याङओभर झिक्दिनु पर्यो। ओलीजीले अहिले के भनेदेखि ओलीजीले संविधानले उन्मुक्ति दिँदैन। सिङ्गापुरको ली क्वान you र मलेसियाको डाक्टर महाथिर, त्यो दुईटा मुटु भएको नेता यहाँ हाम्रो अहिले पाएनौँ क्या तपाईँको। अब संसद फेरि बिउताउने अनि त्यसपछि प्रधानमन्त्री हुने चाहिँ अहिले ख्वाब देखिरहेको छ। जेनजी अब आवश्यक छ, सेना पनि आवश्यक छ। अब अहिलेको यो सरसल्लाहमा जेनजी त भिक्टिम हो, जेनजीले कोही मान्छे मारेको छैन। प्रहरी परिचालन चाहिँ तपाईँको सिडिओको आदेशले परिचालन हुन्छ, सेनाको आदेश परिचालन गर्नको लागि तपाईँको सुरक्षा परिषद चाहिन्छ। लक्कीली के भने तपाईँको मैले त्यो स्टे आदेश नदिएको भए त्यो सेना पनि हुन्थ्यो। त्यो अन्तरिम आदेश रोकेको मैले नै हो। धमिलो पानी माछा मारे काम गरे अरू बदमासले, बिहा गर्नु कहाँ छ कहाँ छोराछोरीको नाम यो राख्छु भन्नु भएन। अहिले justice comes from the barrel of the gun भन्थ्यो। अरूले जति तल्लो स्तरको बोल्छ, तल्लो व्यवहार गर्छ, आफू त्यति माथि माथि पुगिन्छ। यो देशमा अहिलेसम्म हामीले 46 साल यता कस्तो नेतालाई पालेर राखेका रहेछौँ र अहिले आएर यिनीहरूको नाङ्गो नाच देख्यो नि। देशलाई तपाईँको अहिले सुशीला कार्कीको सरकार पनि फेल भयो भने कसले सरकार बनाउने?
सर स्वागत छ।
हस्, धन्यवाद।
देशको यो अवस्था निकै अन्यलपूर्ण भयो भन्ने कुरा छ। जेनजी युवाहरूले आन्दोलन गरे, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। अहिले पुराना दलहरूले टाउको उठाएर सरकारलाई धम्की दिन थालिसके। सरकारको म्यान्डेट भनेको चुनाव गराउने हो भनेर सञ्चार मन्त्री प्रधानमन्त्री भन्दै हुनुहुन्छ। निकै अन्यलपूर्ण अवस्थामा, सङ्कटपूर्ण अवस्थामा देश छ भनेर बुद्धिजीवीहरू भन्छन्। तपाईँ नेपालको पूर्व न्यायाधीश पनि, कानुनको हिसाबले यो सरकार अहिलेको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ?
तपाईँको क्वेसन एकदम सही कुरो हो। वास्तवमा अहिले तपाईँको 3 करोड जनताको पनि त्यही हो। 3 करोड जनता जो शान्ति चाहन्छन्, यो देशमा स्थायित्व चाहन्छन्, देश विकास चाहन्छन् अनि कानुनी शासन होस् भन्ने चाहन्छन्, उनीहरूलाई चिन्ता छ तपाईँको चुनाव नहोला कि भन्ने चिन्ता छ, चुनाव नभइदिएला भन्ने डर छ अहिले।
हो,
अब हेर्नुहोस्, हुनुपर्ने के भने नि अहिले तपाईँको हाम्रो अहिले राजीनामा गरेका सरकार र सरकार प्रमुख दल र प्रमुखले नि अहिले विश्व हँसाइरहेको छ क्या। यो अहिले तपाईँको मात्र 5 महिना खामोस खायो भने बेला हो। फागुन 21मा चुनाव त हुने भइ नै सक्यो।
हजुर,
फेरि प्रजातन्त्रमा चुनाव नभइकन र त्यसबाट निर्वाचित भएर प्रतिनिधिले संसद नभरिकन अनि त्यो संसदले उत्पादन गरेर त्यो मन्त्री परिषद नबनाइकन प्रजातन्त्र हुँदैन। अहिले त पदको लोभ गर्ने बेलै होइन। मलाई के डर लाग्छ भने तपाईँको दुई तिनवटा कुरो सम्झना मन लाग्छ। यो देशमा तिनवटा कुरोले रोल खेल्यो। हेर्नुहोस्, एउटा चाहिँ तपाईँको त्यो माओ सेतुङ तपाईँलाई थाहा छ, चाइनाको माओवादी भन्छ नि।
हजुर, हो, माओ सेतुङ,
माओ सेतुङले के भन्थे, justice comes from the barrel of the gun भन्थ्यो। ऊ प्रजातन्त्र मान्दैन थियो। कोही विरोध गर्न आयो भने नि न्याय भनेको बन्दुकको नालबाट आउँछ भन्थ्यो, ठोक मार मतलब छैन भन्थ्यो। यो देश अहिले त्यही प्रकारले 76जना मारेर त्यही ढाँचामा चल्यो। अर्को के भन्नु तपाईँको, मलाई त्यो बराक ओबामा तपाईँको अमेरिकन राष्ट्रपति तपाईँलाई थाहा छ, ऊ त अति विद्वान मान्छे थियो, अति विद्वान, अति लोकप्रिय नेता थियो।
हो,
गएको 9 महिनामै उसले तपाईँको नोबेल शान्ति पुरस्कार पायो।
हो,
उसले के भन्थ्यो तपाईँको नि, त्यो हाम्रो ट्रम्पलाई के भन्थ्यो उसले नि, अरूले जति तल्लो स्तरको बोल्छ, तल्लो व्यवहार गर्छ, आफू त्यति माथि माथि पुगिन्छ, त्यसलाई बोल्न देऊ भनेर भन्थ्यो। मलाई त्यो सम्झना आउँछ भन्नु। अर्को मलाई के सम्झना आउँछ तपाईँको, अहिले यो स्वतन्त्र यति राम्रो त्यो हाम्रो महेन्द्र वीरेन्द्रले यति राम्रो पृथ्वीनारायणले उभिदिएको नेपाललाई अहिले कस्तो भएर परिचय भयो भने नि, यो नेपाल यो भ्रष्ट देश, यहाँका नेताहरू भ्रष्ट, कति भ्रष्ट रहेछन् भनेको अस्ति तपाईँको मिडियाले त्यो भग्नावशेष देखायो नि, यो नेपाल त खत्तम रहेछ, यो सार्वभौम सत्ताको हैसियतले मात्रै यिनीहरूसँग हात मिलाउनु पर्ने रहेछ, तर यिनीहरू त महाफेल्ड स्टेट रहेछन्।
हजुर, हो,
यिनीहरू तपाईँको त्यो सिरियाभन्दा नि तल्लो स्तरका रहेछन्, इराकभन्दा नि तल्लो स्तरका रहेछन्, लिबियाभन्दा नि तल्लो स्तरका छन् भन्ने कुरो त्यहाँ अन्तर्राष्ट्रिय छाप त्यसरी गइरहेको छ। यति हुँदाहुँदा पनि हाम्रो नेताहरू अहिले पछ्ताएर चिनेर नि यिनीहरू त के गर्नु पर्थ्यो, हामीले गल्ती गरेछौँ, अब त हाम्रो इज्जतमा धब्बा लाग्यो, हामी अब पदको लोभ गर्नु हुँदैन, हामी सन्यास लिनुपर्छ, राजनीति गर्नु भन्नुपर्ने थियो। अब यहाँ के गरेर हेर्नुहोस्, बल्ल बल्ल एउटा अहिले चुनाव सरकार गठन भइरहेछ, त्यसलाई म मान्दिनँ, त्यसले गरेको आग म मान्दिनँ, त्यो चाहिँ नि तपाईँको घुस हाउको सरकार भनेर नि।
हो,
अहिले हेर्नुहोस्, अहिले यदि तिनीहरू जसले अहिले बकवास बोलिरहेका छन् नि, तिनीहरू खारिएका साँच्चीकै तपाईँको राजनेता भइदिए भए के गर्नु पर्थ्यो?
क्रिटिकल देश अहिले कठोर घडीमा छ, चुनाव जसरी पनि सम्पन्न गर्नुपर्छ।
हजुर।
हामी राजनीति बिर्साउँछौँ, अहिले हामी विरोध गर्दैनौँ, यो हामी पूर्ण सहयोग गर्छौँ। तपाईँ निष्पक्ष चुनाव गर्नुहोस्, हाम्रो पुरा सहयोग छ, हामी पनि भाग लिन्छौँ भन्नुपर्ने ठाउँमा नि अब निर्वाचन आयोगले आऊ म निष्पक्ष निर्वाचन गर्छु भन्दैछ, यिनीहरू के भन्छन्, म मान्दिनँ भन्दैछन्, म आयोग मान्दिनँ भन्दैछन्।
हो।
अब तपाईँ सोच्नुहोस्, यो देशमा अहिलेसम्म हामीले 46 साल यता कस्तो नेतालाई पालेर राखेका रहेछौँ, कस्तो नेतालाई हामीले चाहिँ त्यो तपाईँ हामीले तिरेको पैसाले कसरी त्यो पद दिएका रहेछौँ, कति सयको गार्ड दिएका रहेछौँ, कति करोडको गाडी चढाएका रहेछौँ, त्यो सिंहदरबारमा र बालुवाटारमा कस्तो ठाउँ बसाएका रहेछौँ, र अहिले आएर यिनीहरूको नाङ्गो नाच देख्यो नि। यो अवस्थामा देशलाई तपाईँको अहिले सुशीला कार्कीको सरकार पनि फेल भयो भने कसले सरकार बनाउने? फेरि अर्को, जो व्यक्तिले आफ्नो इच्छाले राजीनामा दिए, मैले पद छोडेँ, मैले सम्हाल्न सकिनँ भने हो नि त्यो व्यक्तिले त्यो महसुस गर्नु, उसले फेरि फिर्ता संसद विघटन गरेर फेरि म प्रधानमन्त्री कहाँ पाउँछ र?
हो।
छोडिसकेको नि उसले त। यो त्यसैले मलाई के डर लाग्छ हेर्नुहोस्, आजको दिनमा जसरी हामीले सेनालाई बडो तारिफ गर्नुपर्छ।
हजुर।
नर्मली के हुन्छ तपाईँको, सेनाले आदेश दियो म गोली ठोक्छु भन्छ, माया गर्दैन उसले, सिक्युरिटी फोर्सले चाहिँ माया गर्दैन। यहाँ उल्टो भइदियो।
होइन, तपाईँले सेनालाई सम्मान गरे पनि माओवादी अध्यक्ष प्रचण्डले भने हामीलाई बचाउने सेनाले किन सिंहदरबार अदालत बचाउन सकेन भनेर किन भन्दै हुनुहुन्छ?
अब उहाँ पनि फेरि उहाँ अलिक कम हो, म माओवादीको नेतालाई म वाह वाह भन्दैन म, तर अलिक यो विवाद र यो बिगारमा अलिकति कम हो, यो दुईटा दल भाग। अब हेर्नुहोस् त्यहाँ के तपाईँलाई थाहा छै छ, एउटा सार्वजनिक सरकारको विवादमा रिट पऱ्यो, त्यो रिट पारियो, परेपछि सर्वोच्चले त्यहाँबाट त्यो आर्मीको ब्यारेक थियो नि, त्यो ब्यारेक हटाउन सुप्रिम कोर्टको आदेश थियो त्यहाँ, म त्यहीँ छु, आदेश दियो है, दिएपछि त्यहाँबाट ब्यारेक चाहिँ तपाईँको उहाँको।
हो।
अर्को तपाईँ विचार गर्नुहोस्, सेना परिचालन गरिँदैन, प्रहरी परिचालन चाहिँ तपाईँको सिडिओको आदेशले परिचालन हुन्छ, सेनाको आदेश परिचालन गर्नको लागि तपाईँको सुरक्षा परिषद चाहिन्छ। त्यहाँ सुरक्षा परिषद बसाल्न टाइमै फुर्सदै भएन। त्यहाँ त के भयो तपाईँको सेना प्रमुखलाई 19 जना मारिसके, थप मान्छे मार्नु भएन। उसले प्रधानमन्त्रीले बारम्बार भन्दैछ, ए तपाईँ छोड्नु पर्यो, अब हामी धाम्न सक्दैनौँ, 19 मरिसक्यो, कति हामी मान्छे मार्ने, छोड्नुहोस् भन्दा उनी के भन्ला, प्रधानमन्त्री के भन्ला, कहाँ मैले छोड्नु, छोडेँ भने त यहाँ त सिक्किमले जसरी इन्डियाले खायो, नेपाल खाइहाल्छ, म त थामेर बस्छु भनेर बनेर भएको नि। त्यहाँ त्यो उसले त के भन्नुपर्थ्यो, त्यो तात्कालीन प्रधानमन्त्रीले, ए तपाईँ सेना परिचालन गराउनुहोस् न, म गरिदिन्छु, राष्ट्रपति सिफारिस गर्छु भन्नु पर्थ्यो। अब त्यो सेनापति कसरी तपाईँको परिचालन नभइकन आएर मान्छे मारोस्, त्यो गरे भए के हुन्थ्यो? सेना विरुद्ध फेरि हाम्रो शान्ति सम्झौताको छ नि, त्यो हाम्रो के अरे इन्टरनेसनल क्रिमिनल कोर्टको क्वेसन आउँथ्यो। त्यसमा सेनाले अहिले दोष दिने बेला उसले त के भन्यो, उसले अस्ति विज्ञापन जारी गर्यो नि, बरु सिंहदरबार जलोस्, बिल्डिङ जलोस्, त्यो बन्न सक्छ, तर मान्छे मारेपछि त बाँच्दैन।
हो।
त्यो कारणले कति मानवीय उसले कुरा गरेको छैन त्यहाँ। अहिले हामी त्यस्तो सेनालाई त्यस्तो प्रहरीले दोष दिने मिल्छ?
अनि माओवादी अध्यक्ष प्रचण्डले त कुनै बेला सेनालाई चलाउने प्रयास पनि गर्नुभएको थियो, खैर आफै पछोड्नु पर्यो। अहिले पनि उहाँले सेनामाथि चाहिँ हामीलाई बचाउने सेनाले सिंहदरबार अदालत किन बचाएन भन्न खोजेको उहाँको के इन्ट्रेस्ट हो यो चाहिँ?
तपाईँले एउटा कुरा मेरो आफ्नो कुरा गरायो भने तपाईँको क्वेसन मेरो आफ्नो कुरा गर्नु पऱ्यो। उहाँले तपाईँको त्यो रुकमाधव कटवाललाई हटाएर एउटा अर्को आफ्नो मान्छे ल्याउनु भयो, जबकि यो देशमा यदि अति विश्वासिलो अहिले छ नि त्यो सेना छ।
हो।
अहिले अदालतमा अति विश्वास थियो, अदालतको पछिल्लो दुई चारवटा फैसलाले गर्दा अदालत आफ्नो विश्वास गुमाएको छ, तर सेनाले कहिले पनि गुमाएको छैन। उहाँले त्यो आफ्नो मान्छे कमान्डर चाहिँ बनाउन खोज्नुभयो। लक्कीले के भन्दा मैले त्यो स्टे आदेश नदिएको भए त्यो सेना पनि हुन्थ्यो। त्यो अन्तरिम आदेश रोकेको मैले नै हो, म अन्तरिम आदेश रोकेको मैले हो त, कहाँ अहिले सेभ गर्न पाएँ, रोकेको मैले, नत्र त्यहाँ अर्को आइसक्थ्यो।
ए तपाईँले आदेश दिनुभएको थियो।
मैले के भने मेरो आफ्नो कुरो गयो भने कि त्यो उहाँले नै पहिला त्यसो गर्न चाहन्थ्यो। अहिले त उहाँले के भन्नु पर्थ्यो, त्यो बेला पनि हाम्रो आतङ्ककारीपनले गर्दा सेनासँग मुठभेड भएको हो। अब हामी मेन स्ट्रिम पोलिटिक्समा आइसकेका छौँ। अब सेनाले अस्ति जे गर्यो जनता बचायो, बिल्डिङ त गयो तर जनता बचायो, उहाँले तारिफै गर्नु पर्थ्यो। तपाईँ हामी सबै 3 करोड नेपाली सेनाको तारिफ गर्नुपर्छ।
तर तारिफ गरिराख्नु भएको छैन माओवादी अध्यक्ष प्रचण्ड, उहाँले किन यसो भन्नुभयो होला त पूर्व न्यायाधीश?
उहाँ अलिकति फेरि मौका पऱ्यो भने दुईतिर खुट्टा हाल्ने मान्छे पनि हो उहाँ, यता पनि ठिक,
ए प्रचण्ड भनेको मौका मिल्यो भने दुईतिर खुट्टा हाल्ने
यता पनि ठिक, उता पनि ठिक। तर एउटा कुरो प्रचण्डलाई म अलिकति धेरै होइन, अलिकति अरू दुइटाभन्दा उसलाई अलिक बढी रेस्पेक्ट किन दिन्छु भने उसले धेरै बकवास बोल्दैन, बकवास गाली गर्दैन। अहिले इलेक्सनमा नि इलेक्सन गर्न पाइँदैन, म भाग लिँदैन भनेको छैन उसले, म हुन्छ ऊ
हो। हो, हामी भव्य रूपमा सहभागी हुन्छौँ इलेक्सनमा, चुनाव हुनुपर्छ भन्दै हुनुहुन्छ।
भनेको छ उसले। हो हेर्नुहोस् भन्छ, हेर्नुहोस् स्टेट्सम्यान भने राजनेता, नेता त हेर्नुहोस् तपाईँ हामी तिनजना मिलेर दुईजना मिलेर मलाई नेता ठान्नुहोस्, एउटा प्लेकार्ड ल्याइदिनुहोस्, म नेता हुन्छु त्यहाँ।
देशले त्यस्तो नेता चाहँदैन, देशले राजनेता चाहन्छ। त्यो राजनेताको झझल्को, मैले यो प्रचण्डले राजनेता माने होइन, कन्फ्युज तपाईँको मिडियाबाट भन्छु, त्यो भ्रम नहोस्, राजनेता माने होइन। तर अहिलेको बेलामा तपाईँको अरू सबै कुरो बिर्सेर नि यो देशलाई जति सके चाँडै सफलतापूर्वक चुनाव गरेर एउटा नागरिकले चुनेको सरकार बनाउनु छ। त्यसमा हामीले भाँड पहिरो गर्नु हुँदैन, त्यसमा भत्काउने काम गर्नु हुँदैन, त्यसमा तोडफोड गर्नु हुँदैन। यसलाई म जसै त्यो ध्वंसात्मक बुद्धि झिकिदिनुपर्छ। प्रचण्डमा अहिले रचनात्मक बुद्धि आएको छ, त्यो मानेमा मात्र मैले उहाँलाई के भने अहिले राजनेता मान्छु, त्यो मानेमा मात्रै।
हजुर, अब चुनाव हुन्छ कि हुँदैन होला त पूर्व न्यायाधीशज्यू? चुनाव हुन्छ कि हुन्न भन्ने विषयमा पनि संशय पैदा भएको छ। सरकार भन्दैछ हाम्रो म्यान्डेट भनेको जेनजीवारको म्यान्डेट के हो हामीलाई थाहा छैन, हाम्रो म्यान्डेट भनेको सरकारले चुनाव गराउने मात्रै हो, चुनावी सरकार हो यो भनेर सञ्चार मन्त्री प्रधानमन्त्री भन्दै हुनुहुन्छ। चुनाव तोकेको मितिमा होला कि नहोला अहिलेको अवस्था हेर्दाखेरिमा?
हेर्नुहोस्, अब अलिकति तपाईँ लामो कुरो गर्नुपर्छ। कुनै नेताले अहिले बडो बकवास गरिरहेका छन्। निर्वाचन आयोग बडो निष्पक्ष तटस्थ छ। फेरि तपाईँको हाम्रो नागरिक समाजले चुनावलाई मोनिटर गर्छ धाँधेली होला भनेर, अनि बाहिरबाट तपाईँको विदेशी राष्ट्रको आइएनजिओहरू पनि आउँछन्, यीका एम्बेसडर पनि हेर्छन्। पहिलाको पञ्चायतको जस्तो मुठाका मुठा छिराउने अहिले त्यो सम्भवै छैन। त्यो निर्वाचन राम्रो काम गर्छ, गरिराखेको पनि छ, यसमा शङ्का गर्नुपर्ने कुरो नै छैन। अब मैले तपाईँलाई अघि भन्दै थिएँ, यो बेलामा अहिले नि हेर्नुहोस्, अरू पार्टी बडो सभ्यतासँग चलिरहेका छन्। कङ्ग्रेस अलिकति त्यो नेतृत्व अलिकति जुन रामधुलाई भयो नि कङ्ग्रेसको, बडो रामधुलाई भयो, ऊ त गिरिजा प्रसाद कोइराला के अरे बिपीले स्थापित गरेको राम्रो पोलिटिकल पार्टी, उसले त अहिले के भने यो घटना देखेपछि हामीले गल्ती गरेछौँ, अब म जसलाई मैले 7 बुँदेको नेता बनाएँ अब म उस पछि लाग्दिनँ, चुनावमा चाहिएछ चुनाव जान्छु भन्दैन हो, ऊ पनि दुईतिर खुट्टा हालिरहेको छ।
हो हो
उसले त्यसो गर्नु पर्थ्यो, उसले प्रचण्डले साथ दिनु पर्थ्यो। अरू दलहरू कसैले पनि चुनावको विरोध गरेका छैन नि, अरू पनि चुनावको जाने पक्षमै छन् उनीहरू। अब एउटा दल यस्तो निस्केको छ कि उसले चाहिँ यो चुनावलाई असफल पार्न खोजिरहेको छ।
हो,
अब मैले तपाईँलाई त्यो बराक ओबामाको त्यसै भने होइन, उसले कति हरेक दिन विज्ञप्ति निकाल्छ, अहिले त्यो विज्ञप्ति निकाल्ने हो, अहिले त्यस्तो अस्थिरतातर्फ लाने हो, अब पनि प्रधानमन्त्री खोज्ने हो।
त्यो दल भनेको एमाले।
यो त पपुलरिटी त तपाईँ हेर्नुहोस्, त्यो संसदको 138को जुन खेल हुन्छ नि त्यहाँ अविश्वासको प्रस्ताव गर्ने, त्यो त के भने तपाईँको चुनेर पठाएको मान्छेहरूले गर्ने नमानेको गेम हो त्यो। तर चुनेर पठाउने मान्छेले के गरे तपाईँको हेलिकप्टर लुकाए, राजीनामा गर्न बाध्य पारे, कति दिनसम्म त बाहिर निस्कने अवस्था पारे। अहिले तपाईँको जनमत गर्नु भने कुनै पपुलरिटी छैन। अहिले अब अलिकति पनि तपाईँको के भने दिमागमा नि अलिकति यो देशलाई माया गर्ने हो, मुखमै राम्रो राम्रो बगेलीमा छोरा नगर्ने हो भने अहिले त्यो 6 महिना पनि त्यो पदको भोको नहुने हो भने अहिले त के भने पश्चाताप गरेर सन्यास राजनीति नछोडे पनि कमसेकम हामीले बिगारेछौँ, हाम्रो एकजना मलाई समर्थन गर्ने मान्छेको त नराम्रो राम धुलाई भयो, म चाहिँ भागेर गएर बचेँ, अब त चुनाव गराउनुपर्छ, अब देशलाई बिगार हुँदैन भनेर सोच्ने बेला हो क्या।
तर त्यसो गर्नु भएको छैन। एमाले अध्यक्षले त गुन्डुबाट अस्ति सार्वजनिक कार्यक्रममै गरेर सुशीला कार्कीको डरले म भाग्छु, के सोच्या छ यो सरकारले, गृहमन्त्री बाबु धेरै नचम्किनु लगायत उहाँले धेरै कुरा भन्नुभएको छ। लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो भन्नुभएको छ। र सँगै उहाँले के भन्नुभएको छ भने सुशीला कार्कीको डरले केपी ओली भाग्दैन, गृहमन्त्री बाबु पनि धेरै नउत्लानु, नचम्किनु, सम्हालिनु, यस्ता खालका धम्की उहाँले दिनुभएको छ नि। यो यसलाई कसरी हेर्ने?
त्यो उहाँ बाहेक अहिले अरूबाट त्यस्तो आउँदैन। म उहाँबाट त्यो सामान्य ठान्छु क्या, उहाँबाट त्यो नआए कसबाट आउँछ? उहाँबाट त आउनु स्वाभाविक हो नि। मैले सुरुमै तपाईँको
स्वाभाविक कसरी? उहाँ पात्र त्यस्तै खालको हो अथवा के हो?
हेर्नुहोस्, सुरुमा मैले तपाईँलाई बराक ओबामासँग दाजेको थियो, उहाँको यो उसले गर्दा म केमा दाज्छु भने तपाईँको फेरि म त विदेशमै जान्छु। म त्यो महान नेता अटल बिहारी वाजपेयी, PV Narasimha Rao, doctor Manmohan Singh, Nehru यस्ता नेतासँग दाज्छु। कस्ता नेता थिए उनीहरू पनि तपाईँको कति पदमा खाली भयो नि। इन्दिरा गान्धीको इमर्जेन्सीमा एक टर्म त खाली नै बस्नु पऱ्यो नि, मनमोहन सिंह खाली बस्नु पऱ्यो, PV Narasimha खाली बस्नु पऱ्यो। कहिले पनि यस्तो तपाईँको त्यो आउने सरकारलाई रिस गरेन क्या, तल्लो स्तरमा खसालेर परेन। त्यसैले मैले तपाईँलाई छुट्याउनु पर्छ क्या, नेता र राजनेता छुट्याउनुहोस्। अब उनीबाट आउनु म कुनै मान्दिनँ। यी पनि हेर्नुहोस्, तपाईँको कृष्ण भट्टराईले के गरे, एक वर्षमा इलेक्सन गरेपछि छोडे उनले। बीपी कोइरालाले के गरे, कति जेल गए, उनले कुनै उदण्ड मचाएन नि।
हो।
उनले के भन्थे, अदालत चल्न दिनुपर्छ, राजा पनि यो देशमा चाहिन्छ, चुनावबाट आउनुपर्छ भन्थे नि। कहिले तपाईँको गाली गरे? त्यो राजालाई यस्तो तल्लो स्तरमा गाली गरे? अब तपाईँ जानुहोस् त, यो देशको 90 सालको हाम्रो प्रजातन्त्र आएको र साउथ अफ्रिकाको एकैचोटि त्यो नेल्सन मण्डेला हेर्नुहोस् त, त्यो सेत गोराको सरकारले 27 वर्ष जेल ठोकेको थियो, उसले कसरी त्यो गोराहरूसँग हात मिलाएर संविधान बनाएर पद छोड्यो नि।
अब अहिले यिनीबाट यो आउनु त कुन ठुलो कुरो। म हेर्छु युट्युबमा नि, म आफै हाँस्छु, यो मामुली हो, उहाँकोबाट आउनु त स्वाभाविकै हो नि।
हजुर।
त्यो एउटा सिजन पोलिटिसियनको त रूपै छैन नि। अहिले त उहाँ देशको 4 पटक 5 पटक प्रधानमन्त्री भएको मान्छे त अहिले त होइन गल्ती भएछ, ल मानौँ गल्ती भएछ नभने पनि क्या, अब त हामीले सुधार्नुपर्छ है, देश धेरै बिग्रेछ। हामीले अन्तर्राष्ट्रिय कम्युनिटीले के हेरिरहेको होला, यी नेपालीले त यसरी हेरे। अहिले त तपाईँको यो डिजिटल वर्ल्डमा त तुरुन्त व्हाइट हाउसमा जान्छ, बेलायतको व्हाइट हाउसमा जान्छ, इयुमा जान्छ, जापानमा जान्छ, त्यो सबै वाच गरिरहेको छ नि। त्यो सिकारीले एउटा कथा छ भने नि के, सिकारी मूर्ख सिकारीले के गर्यो, चरा मार्नु पर्यो, अब त्यो नजिक गुलेलले नजिक नानी त्यो मर्दैन, अनि आँखा चिम्लेर गएर ती खोलेर मार्छु भन्दाखेरि नि पर्खालबाट लड्यो, लडेपछि के भन्छ तपाईँको आवाज आएपछि चरा उड्यो भन्छ नि।
हजुर।
त्यो किसिमले अहिले त यो त सुइसाइडल गोल हो नि, यो त सुइसाइडल गोल हो नि। अहिलेको बेला त्यो होइन, अहिले त उहाँ त सुध्रिनु पर्थ्यो, उहाँले त के भन्नु पर्थ्यो, राष्ट्रपतिले भेट्नु पर्थ्यो, राष्ट्रपति भेट्नु पर्थ्यो, सेनालाई भेट्नु पर्थ्यो, जेनजीलाई भेट्नु पर्थ्यो, अरू दललाई भेट्नु पर्थ्यो, नागरिक समाजलाई भेट्नु पर्थ्यो। अब हामी बितेको कुरा बिर्स्यौँ, अब हामी मेलमिलापट्टि जाउँ, जे भयो भयो मेलमिलाप, अब हामी सात बुँदे सम्झौता गर्दैनौँ, अब हामीले भ्रष्टाचार कन्ट्रोल गर्छौँ। त्यो गर्नको लागि के भने प्रजातन्त्र बहाली गर्नु पऱ्यो। सबभन्दा पहिला के भने एउटा इलेक्टेड गभर्मेन्ट चाहियो। मलाई अहिले जनताले डिस्क्वालिफाई गरे, म त लुकेर बस्नु पऱ्यो, अब म पोलिटिक्समा तुरन्त आउनु हुँदैन। पहिला के भने शुद्धिकरण यो इलेक्सनबाट गरौँ न, त्यस कारण यसलाई सफल पारौँ भनेर सुशीला कार्कीको सरकारलाई भेटेर सर्वदलीय गरेर राष्ट्रपतिको दरबारमा गएर भेटेर सेना भेटेर जेनजी भेटेर त्यो पो गर्नु पर्थ्यो। अहिले त्यो सुशीला कार्कीले म्यान्डेटभन्दा बाहिर कहाँ गएर उसले के गर्यो तपाईँको, उसले म्यान्डेटभित्र गरिरहेको छ नि। सबभन्दा पहिला उसले के गर्यो, त्यो एयरपोर्टमा त्यो भिआइपीसँग जाने मान्छेबाट हुने तस्कर रोक्यो उसले।
हो।
अर्को 1 खरब 30 करोडको ट्याक्स भएर पैसा हालिदिइसक्यो उसले। अर्को यो गलत सुविधाहरू बन्द गरिसक्यो। बारम्बार भन्दैछ म एक मिनट पनि बस्दैन चुनाव गरिसकेपछि भन्दैछ उसले।
हो।
अर्को हेर्नुहोस् उसले के गर्दैछ तपाईँको यो मन्त्री राम्रो मन्त्री राखिरहेको, अर्थमन्त्री कति राम्रो छन्, कुलमान घिसिङ कति राम्रो छन्, अनि हाम्रो अर्याल पनि कानुन मन्त्री नै छन्।
हो।
त्यस कारण यो गरिराखेकोमा अहिले उसले के बदमास गर्यो भन्नुहोस् त, उसले भ्रष्टाचारको आँखा देखाएको छैन।
हजुर।
अब ऊ गरेकोमा अब मैले भने यो जुन अहिले तपाईँले भन्नु यो आयो उहाँको, मलाई सामान्य उहाँबाट आउनु स्वाभाविकै हो क्या, योभन्दा बढी के होस् त भन्नुहोस् त।
हजुर।
यहाँ चाहियो नि आउनुलाई अलिकति आफ्नो अगाडिको।
अब उहाँले त पासपोर्ट रोकाएर काठमाडौँ छान्न नपाइने भनेर तमासा देखाइयो, हिम्मत भए पक्राउ गरेर देखाउसम्मको चुनौती दिनुभएको छ। उहाँका भातृ सङ्गठनले त्यस्तै चुनौती दिइराखेका छन्। यो राम्रो कुरा भयो त पूर्व न्यायाधीशज्यू, एउटा पार्टीको जिम्मेवार अध्यक्षले यस्तो भन्न मिल्छ?
मलाई त त्यो म त्यो भ्रातृ सङ्गठन कति यङ ऊर्जावान मान्छेहरू देख्छु क्या, उनीहरूलाई पनि सायद मनमा चित्त बुझ्ला जस्तो मलाई लाग्दैन। के कारणले पछि लाग्यो बेग्लै कुरो हो कि त्यो। अहिले भनौँ भने मलाई कस्तो गजब लाग्यो भने मैले त धेरै ठाउँ भनेको थिएँ, हेर्नुहोस् यो के अरे थाइल्यान्डमा 6 महिना भयो प्रधानमन्त्रीले एउटा ज्यान मुद्दामा सजाय थुनाबाट निस्केको मुद्दा चलेको मान्छेलाई क्याबिनेटमा राखेको रहेछ। सर्वोच्च अदालतले त्यो प्रधानमन्त्रीलाई जागिरै झिक्दियो, तपाईँ यस्तो नैतिक अनैतिक मान्छेलाई राख्ने भनेर झिक्दियो। अब यहाँ अहिले तपाईँले उठाएको कुरो छ नि, यो कस्तो भने हेर्नुहोस् तपाईँको यो तपाईँ हामीलाई नि हाम्रो पासपोर्ट पाउने हाम्रो जन्मसिद्ध अधिकार होइन। त्यहाँ के कारणले रोकेको छ? कारणै दिएको छ नि। अहिले 76 जना मान्छेको विरुद्ध जारी दरखास्त परेको छ।
हो।
बङ्गलादेशमा यस्तै भएको थियो। बङ्गलादेशमा त्यो मान्छे मारिसकेपछि त्यो शेख हसिना हेलिकप्टर चढेर इन्डियामा लुकेर मात्रै त्यो पूर्व प्रहरीले समात्न पाएन नि, उहाँ त्यो परिरहेको छ। त्यो 76 जना मान्छेको विरुद्ध दरखास्त परिरहेको छ। अर्को भ्रष्टाचारको फाइल खोल्छु भनिरहेकै छ, उहाँहरू विरुद्ध धेरै भ्रष्टाचारको काण्डहरू छन्। त्यो आधारमा रोक्नु फेरि मैले के हेर्नु के बुझ्नु भएन भने मलाई लाग्छ ओलीजीले के बुझ्नु त्यो पञ्चायतको संविधानको ह्याङओभर उहाँलाई रहेछ। त्यसमा के थियो भने तपाईँको राजालाई तपाईँको दफा 87 जस्तो धारा 87 लाग्छ। त्यसो के थियो भने राजाको दुईवटा हैसियत थियो त्यति बेला। श्री 5ले गरेको व्यक्तिगत काममा चाहिँ मुद्दा लाग्दैन थियो काहीँ पनि, र त्यही श्री 5 मन्त्री परिषदको त्यो अध्यक्षले उसलाई मुद्दा लाग्थ्यो। अब उसले त्यो ओलीजीले त्यो हेर्नु भएछ अरे उहाँलाई के घमण्ड रहेछ भने म कहाँ, मलाई त म त केपी ओली, मलाई कहाँ मुद्दा लाग्छ र, मलाई कहाँ रोक्न पाइन्छ र भनेर उहाँलाई त्यो इगो चढेछ क्या त्यो। अब यो उहाँले बुझ्नु भएन। अब कसरी तपाईँ हामीले यो छलफलबाट बुझ्ने कुरा हुँदैन।
हजुर। खैर पूर्व न्यायाधीशजी, एउटा कुरा नि यस्तो तत्कालीन समयका प्रधानमन्त्री, तत्कालीन समयका गृहमन्त्री जो सरकारमै हुनुहुन्थ्यो, 19 जनाको युवाको ज्यान जाँदा समेत प्रधानमन्त्रीले राजीनामा दिनुभएको थिएन तत्कालीन समयमै। अहिले आएर जुन आयोग बनेको छ नि गौरीबहादुर कार्कीको अध्यक्षतामा, विज्ञानराज शर्मा जस्ता मान्छेहरू हुनुहुन्छ, अन्य मान्छेहरूको संयोजकत्वमा आयोग बनिराखेको छ। अब नेकपा एमालेका अध्यक्षले यो आयोग पनि हामीलाई मन्जुर छैन, तपाईँहरू प्रतिवेदन लेख्नुहोस्, सार्वजनिक गर्नुहोस्, एमाले त्यसलाई मान्यता दिँदैन भन्दै हुनुहुन्छ।
अब यो आयोग बन्नुपर्ने थियो थिएन, यो आयोगलाई कसरी हेर्ने, एमाले अध्यक्षले आयोगलाई दिएको टिप्पणीलाई कुन रूपमा हेर्ने?
अब सबभन्दा पछिल्लो क्वेसन टिप्पणी सामान्य हो, उहाँबाट र उहाँको दलबाट यो आउनु त स्वाभाविकै हो नि। किनभने जब पार्टी तपाईँको प्रजातान्त्रिकरण हुँदैन नि, प्रजातान्त्रिकरण नभएपछि के हुन्छ भने त्यो नेता डिक्टेटर भएर जन्मिन्छ क्या त्यो।
हजुर,
अब हेर्नुहोस्, त्यो गौरीबहादुर कार्कीको आएको छ नि,
यो आयोगलाई यसले कसरी हेर्नु भएको छ? किनभने तत्कालीन समयका प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्नु पर्यो भन्ने विषय अहिले पनि उठिराखेको छ, तर सबै कुरा आयोगमा पठाइएको छ। अब यो आयोग आवश्यक थियो अथवा सरकारले चाहेको भए तुरुन्तै पक्राउ गर्न सक्थ्यो?
अति आवश्यक थियो, पक्राउ पनि गर्न सक्थ्यो र गर्नु पर्थ्यो पनि। किनभने तपाईँको प्रजातन्त्रमा कोही पनि मान्छे संविधान र कानुनभन्दा माथि हुँदैन। मैले तपाईँलाई भन्दै थिएँ, पञ्चायतको संविधानले चाहिँ नि राजालाई संविधान र कानुनभन्दा माथि राखेको थियो, त्यसमा उसको विरुद्ध मुद्दा चल्दैन थियो। अनि त्यो ओलीजीले त्यो ह्याङओभर झिक्दिनु पर्यो। ओलीजीले अहिले के भनेदेखि ओलीजीले संविधानले उन्मुक्ति दिँदैन। तपाईँलाई बाहिर जाउँ, हाल अहिले आजको अवस्थामा फ्रान्सको पूर्व राष्ट्रपति 8 वर्ष अगाडिको राष्ट्रपति सार्कोजी अहिले जेलमा छन् भ्रष्टाचारको आरोपमा, ब्राजिलको राष्ट्रपति जेलमा छन् भ्रष्टाचारको आरोपमा। यस्ता तपाईँको धेरै राष्ट्रपति जेलमा छन्। यो उन्मुक्तिको कसैले पनि हुँदैन। इन्डियामा हेर्नुहोस् तपाईँको
होइन, किन चाहिँ सरकारले तत्काल पक्राउ गर्न सकेन? एमाले अध्यक्षलाई, तत्कालीन समयका प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई सरकारले चाहेको भए पक्राउ गर्न सक्थ्यो, होइन?
कमजोरी हो। म तपाईँलाई उदाहरण दिँदै थिएँ, इन्डियाको डाक्टर मनमोहन सिंह भनेको संसारले चिन्ने अति इन्डियाको मात्रै होइन विश्वकै लोकप्रिय प्रधानमन्त्री थियो क्या, त्यस्तो पनि थियो।
किन कमजोरी गर्यो?
उसलाई तपाईँको 2G स्पेक्ट्रमको घोटालामा मुद्दा चल्यो। पीभी नरसिंह राव भन्ने अर्को मान्छे अति भलाजमी सिजन पोलिटिसियन थियो, उसलाई भ्रष्टाचारमा त्यो भोट अविश्वासको प्रस्तावमा आफूपट्टि मत बढी पार्नलाई पैसा किन्यो भनेर भ्रष्टाचार मुद्दा चल्यो। ऊ जेलमा भए मुद्दा चल्यो, इन्दिरा गान्धीलाई मुद्दा चल्यो। यो कुन नेपालको, यो कुन आइल्यान्ड हो नेपाल, र त्यो कुन दल हो, त्यो नेता कुन हो, कहाँबाट त्यो आफूलाई उन्मुक्ति खोज्दैछ मैले बुझेको छैन। त्यो उसको उहाँबाट उसको मुखबाट निस्केर म कमेन्ट गरिदिएँ, स्वाभाविकै हो त्यो आउनु, अब यसको उपाय हुँदैन, स्वाभाविक हो त्यो नआएर के आउँछ। त्यस कारण यो संविधानले नदिएको अब जुन मान खोजिन्छ नि, यो तपाईँ हाम्रो अपहेलना हो, एउटा यो विचार। अर्को कुरा के भने तपाईँको सुशीला कार्की सरकारले र हाम्रो मैले गौरीबहादुर कार्कीले नि अथवा प्रहरीले अख्तियारले व्यक्ति चिन्ने होइन, पद चिन्ने होइन, कारण कारबाही गर्नुपर्ने कारण चिन्ने हो। यहाँ के गरियो, कारबाही गर्नुपर्ने कारण चिनिएन, पद चिन्यो, अनि त्यो वरपरको भिड जुलुस चिन्यो, त्यो कारणले गर्दा हो। र संविधानले रोक्दैन क्या तपाईँको।
सरकारले चाहेको भए तत्कालै सरकार बन्न साथ नै तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन समयका गृहमन्त्री रमेश लेखकलाई कारबाही गर्न, अनुसन्धान गर्न, पक्राउ गर्न सक्थ्यो।
एकदम कानुन स्पष्ट छ, कानुनले उन्मुक्ति दिएकै छैन। कानुनले जस्तो तपाईँलाई र हामीलाई उन्मुक्ति दिएको छैन नि, त्यही उन्मुक्ति दिएको छैन क्या। त्यसैले अहिले के भन्छ तपाईँको, मलाई के लाग्छ भने
तर सरकारले किन गरेन होला त पूर्व न्यायाधीशज्यू? कारण के हो? सरकार किन डरायो?
मलाई के लाग्छ भने तपाईँको नेपालीहरूले धेरै प्रजातन्त्रको त विकल्प नै हुँदैन। म प्रजातन्त्रको विकल्प छ भन्ने मान्छे नै होइन म। प्रजा नभइकन के अरे दल नभइकन प्रजातन्त्र हुँदैन, दल आवश्यक छ, एमाले कङ्ग्रेस दुइटै आवश्यक छ। तर म के देख्छु भने तपाईँको नि, रहर गरियो प्रजातन्त्रको, तर यो देशका नेताहरू अझ पनि दिमागमा प्रजातन्त्र छिरिसकेका रहेनछन्। आफू त्यो पदमा नपुगिन्छ नि प्रजातन्त्र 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 कराउँदा रहेछन्। त्यहाँ पुगिसकेपछि नि मलाई अब छुन पाइँदैन, यो त म यहीँबाटै आर्यघाट जानुपर्छ मानसिकता रहेछन्। त्यो प्रजातन्त्र पस्दो रहेछ क्या, खाने तर नपस्ने मैले सिम्टम त्यो भइदिया भए आजको दिनमा तपाईँ विचार गर्नुहोस् त, कसको कारणले आज तपाईँको पूर्व चिफ जस्टिसको हैसियतमा सरकार बनाउन कसको कारणले पर्यो? राष्ट्रपतिको रहरले हो होइन नि, जनताको रहरले हो होइन नि, जेनजीको रहरले होइन नि। जेनजीको दुईवटा माग पुरा गरिदिएको भए थियो नि, मान्छे नमारिदिएको भए हुन्थ्यो, उसले त्यो सामाजिक सञ्चारलाई खोलिदिएको भए हुन्थ्यो नि, भ्रष्टाचारमा छानबिन गरिदिएको हुन्थ्यो नि।
हो,
यो न उसले जेनजीले पत्ता मागेको थिएन। यो कारण कसको? जुन कारण छ त्यो कारण नै तपाईँको देशको अहिले समस्या हो नि। अनि त्यो कारणबाट तपाईँको मनपरी बोलिनु यो मान्दैन भन्नु त स्वाभाविकै हो नि। अब योभन्दाबाट के आश गर्ने भन्नुहोस् त?
होइन, पक्राउ चाहिँ किन गरिएन पूर्व न्यायाधीशज्यू? यत्रो घटना घटेको छ, स्वतन्त्रजना युवाको ज्यान गएको छ, धेरै घाइतेहरू छन्। तत्कालीन समयमा बनेको अन्तरिम सरकारले तत्कालीन समयका प्रधानमन्त्री र गृहमन्त्रीलाई कारबाही गर्न, पक्राउ गर्न, अनुसन्धान गर्न सक्थ्यो यहाँ भन्दै हुनुहुन्छ, किन गरेन?
हेर्नुहोस्, यहाँ के चाहिन्छ भने तपाईँको नि, सिङ्गापुरको ली क्वान you र मलेसियाको डाक्टर महाथिर, त्यो दुईवटा मुटु भएको नेता यहाँ हाम्रो अहिले पाएनौँ क्या तपाईँको, दुईवटा मुटु।
अहिले सुशीला कार्की जुन पदमा जानु अगाडि भ्रष्टाचार विरोधीको च्याम्पियन मानिन्थ्यो, अनि उहाँलाई फेरि त्यो पदमा टाँसिने लो पनि होइन।
हजुर, हो।
उहाँ आफ्नै भनेअनुसार इलेक्सन रहेपछि मेरो काम सिद्धिन्छ भन्नुहुन्छ।
होइन, उहाँले बाहिर हुँदा चाहिँ सरकारले चाह्यो भने भ्रष्टाचारलाई 5 दिनभित्र जेलमा कोच्न सकिन्छ भनेर अभिव्यक्ति दिनुहुन्थ्यो नि त सुशीला कार्कीले त।
अब भयो हो हो, अब अहिले पुऱ्याउनु भएन यो चाहिँ कुरोमा।
उहाँ प्रधानमन्त्री भइसकेपछि किन गर्नु भएन भन्ने कुरा।
उहाँले दुईवटा कुरो नगरेर मैले देख्छु यहाँ। उहाँले एउटा राम्रो काम गर्नुभएको थियो तर अपुरो छ त्यो, पब्लिसिटीको लागि मात्रै रहेछ। के गर्नुभयो, यो सरकारी सुविधाको गाडी खोज्नुभयो नि, तर खोसिया रहन्छ।
हो,
हिजै मैले एउटा तपाईँको एक ठाउँ भेटेको थिएँ, चिफ जस्टिस एउटा त्यो करोडपति गाडीमा नि, हिजोको कुरा, आज शनि, हिजो शुक्रबारको कुरा, बुझाएको रहन्छ, मागेको पनि रहन्छ, कारण भएको रहन्छ।
शुक्रबार।
सायद हुनु उहाँ पनि त्यो गाडीको सुविधा भोगी हो भने त्यो उहाँले पनि यो खोज्यो भने मेरो नि खोज्ने स्वार्थीपनले होला, त्यो कारण भएको रहन्छ रहेछ। विज्ञापन गर, पब्लिसिटी गर्ने, त्यो नखोज्ने, त्यस्तो नि काहीँ हुन्छ। त्यो देखेँ मैले। अर्को के भन्नु तपाईँको यो छ नि, उहाँले त के भन्नु पर्छ तपाईँको कानुनले काम गर्नुपर्छ, कानुन उन्मुक्ति दिएको छैन, तर पक्रिसकेपछि तिमीले त्यो एउटा कानुन के भन्छ, स्वच्छ सुनवाई भन्छ क्या, स्वच्छ सुनवाई, आवश्यक परे थुन्ने, होइन भने छोड्ने, तारिखमा छोड्ने आदि गर्न सकिन्छ, धरोटीमा छोड्न सकिन्छ, सोधपुछलाई आउनुपर्छ भन्ने गर्न सकिन्छ। त्यो गर्नलाई रोकेको थिएन। पक्रिने मतलब अदालतको म्याद दिएर 24 घन्टा थुन्ने, फेरि थुन्ने, फेरि थुन्ने होइन। जसरी यो अगाडिको सरकारले रवि छामीलाई हैरान गर्यो नि थुनेर, त्यो गरिनु पर्दैन थियो।
हो,
ल्याउने, बयान दिने, बयान लिने, जे जे भन्छन् त्यही लेख्ने, अनि त्यहाँबाट भाग्ने अवस्था नदेखे पासपोर्ट लिएपछि भाग्ने कुरा आउँदैन थियो। नआएपछि तपाईँ अगाडि बढ्न सकिन्थ्यो नि। त्यो च्यालेन्ज गर्न त पाइँदैन नि। तपाईँ हामी सामान्य हेर्नुहोस्, हेर्नु
सरकार किन डरायो त? कारण के हो? पुरानो के केपी ओलीकै सिफारिसमा यो सरकार बनेको भन्ने कुरा माओवादी अध्यक्ष प्रचण्ड अहिले भन्दै हुनुहुन्छ,
हो, माओवादीको कुरो विश्वास गर्नुपर्छ प्रचण्ड, किन विश्वास नगर्ने होस् त? ऊ एउटा रेस्पोन्सिबल प्रधान भयो नि। अहिले छाडा र उत्तौलो भएर उसले यो सरकार वाहियात भन्दैन नि, उसले म चुनावमा भाग लिन्छु भन्छ नि, उसले बिना आधार त बोलेन होला। त्यस कारण म त हेर्नुहोस्, म के देख्छु तपाईँको, त्यो अहिले कानुनको प्रक्रिया अगाडि बढाउन कुनै आपत्ति पर्दैन। अब वारेन्ट जारी गराउन सकिन्छ, लिएर थुन्नु पर्दैन। देशको प्रधानमन्त्री भइसक्यो भने ह्युमिलिएट गर्न हुँदैन क्या, बदनाम गर्न हुँदैन। ऊ आफ्नो कारणले बदनाम हुनु स्वाभाविक हो, तर सरकारले हिरासतमा लिएर बदनाम चाहिँ गर्नु हुँदैन। नभाग्ने आवश्यक देखिसकेपछि चाहिने कुरो बयान सोधेर छोडिदिनुपर्छ। अर्को दिन चाहिँ बोलाउने कागज गरेर छोडिदियो हुन्छ नि त्यो।
तर सरकारले त्यति हिम्मत पनि त गरेन नि त। तत्कालीन यत्रो घटना घटेको गर्दाखेरिमा चाहिँ समयका प्रधानमन्त्री र गृहमन्त्रीलाई अनुसन्धानमा कारबाहीमा ल्याउन सकेन।
त्यही त गरेन।
त्यो त विडम्बना होला नि पूर्व न्यायाधीश।
यो त्यो हो विडम्बना, यो कारण गर्न सक्नु एकदम विडम्बना, यो पुरा गर्न सक्नु पर्थ्यो। दुईवटा कारण मैले एउटा यो, अर्को तपाईँको जुन गाडी फिर्ता छ नि, गाडी फिर्ता व्यवहारमा गरेको रहेनछ, गरिरहेछ।
अब आयोगको कुरा गरौँ। नेपालमा विभिन्न समयमा विभिन्न घटनाक्रममा आयोगहरू बनिराखेका छन्, तर आयोगले प्रतिवेदन दिन्छ, कार्यान्वयन पक्ष हेर्ने हो भने धेरै आयोगहरू, रायमाझी आयोगदेखि लिएर आएर मल्लिक आयोगदेखि लिएर यस्ता आयोगहरूले काम नगरेको अवस्था छ। अब गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको पछिल्लो समयमा 23 र 24 जुन घटना घटेको छ, यो आयोगलाई यहाँले कसरी हेर्नु भएको छ?
म त्यो आगोबाट नि, त्यो आगोको प्रतिवेदनमा पुरा विश्वस्त छु, किनभने त्यहाँ त्यो दुईवटा प्रहरी, एकजना लयर हुनुहुन्छ, एकजना गौरीबहादुर कार्की, एकजना विज्ञान राज शर्मा, यी कर्मठ मान्छेहरू हुन्।
हो, विज्ञान राज शर्मा हुनुहुन्छ।
यिनीहरूबाट निष्पक्ष आउँछ भने यिनीहरू दबाबमा पर्दैनन्। म के देख्छु भने त्यो गौरीबहादुर कार्की पनि अर्को तपाईँको एन्टी करप्सनको च्याम्पियन हो क्या, त्यस कारण उसबाट त्यो निष्पक्ष आउँछ। अब यहाँ अहिले उसको विरोध भइरहेको छ, त्यो विरोध यो तपाईँको के भनेदेखि यो
हो, होइन, गौरीबहादुर कार्कीलाई त एमालेका भातृ सङ्गठनका नेताले उहाँ हाम्रो नातेदार हो भनेर समेत त्यो किसिमको सहानुभूति लिन खोज्दै हुनुहुन्छ, आफ्नै मान्छे हो भन्दैछन् एमालेका भातृ सङ्गठनका युवाहरूले।
यस्तो नि तपाईँको यो देशमा राम्रो गर्ने मान्छेलाई खुट्टा तान्नु त यो त स्वाभाविकै हो नि, यो त स्वाभाविक हो, त्यही भएर त तपाईँ हामीले दुःख भइरहेको नि। अब यहाँ उसको आन्दोलन भएछ, यो कस्तो भयो फेरि अलि हाम्रा नेताहरू नि के नबुझिकन बोल्छन् क्या तपाईँको। हाम्रो ओलीजी अलिकति के भन्दा भने तपाईँको त्यो आयोग अहिले नै मान्दैन भनिसक्नुभयो, प्रतिवेदन कस्तो आउँछ पहिला हेर्नु परेन।
हो हो, आयोगलाई मान्दैनौँ, हामी मान्यता दिँदैनौँ, एमाले कार्यान्वयन गर्दैन समेत भन्नुभएको छ उहाँले।
यसको मतलब के हो भने अहिले नै यो अहिले जुन भएको घटना छ नि, यो घटना भएको हो, मेरै नेतृत्वमा चाहिँ 79 मारिएको हो, पक्का पनि दोषमा ढुक्क भएर त्यो भने होला भन्छु, न त त्यो बोल्न किन पर्यो? अहिले बोल्ने बेला हो त्यो। फेरि कसले एउटा पिएन र खरदारले बोलेको होइन नि, देश 5 पटक चलाएको मान्छेले उसले त के भने छानबिन गर, ड्यु प्रोसेस पुर्याउ, छानबिन गर भन्नुपर्ने हो नि।
निष्पक्ष छानबिन गर, म कार्यान्वयन गर्छु, गल्ती रहेछ भने म सजाय भोग्न तयार छु भन्नुपर्ने हो।
हो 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 भन्नुपर्नेमा अब यो भन्न मिल्छ। अब यसैबाट सोध्नु न यसैबाट, अनि मैले बारम्बार अब उहाँबाट त्यो आउनु त स्वाभाविकै हो भने म त अरू केही अपेक्षै गर्दिनँ।
अब सरकारले जुन आयोगको बाटो रोजेको छ नि, आयोगको बाटो नरोजिकन सरकारले काम कारबाही अगाडि बढाउन सक्ने अवस्था थिएन।
फेरि यो तिनवटा बेग्लै बेग्लै हो क्या त। मानवाधिकारको आफ्नै मानवाधिकारले पनि छानबिन गर्छ, गरिराखेको होला, उसको आफ्नै त्यहाँ मानवाधिकार उल्लङ्घनको पट्टि हेर्छ उसले। गौरीबहादुर कार्कीले के हेर्ने भयो, त्यो सुरक्षा निकाय कहाँ चुके त, आगजनी भयो, तोडफोड भयो, 79 जना मारिए, आवश्यक थियो थिएन, त्यो हेर्ने काम उसको भयो। यतापट्टि तपाईँको अर्डिनरी पुलिसको के भयो, जुन त्यो 79 जना मारेको त्यो त फौजदारी अपराध हो, त्यो मान्छे मरिसक्यो, त्यो मान्छे मरिएकोमा नि हतियार प्रयोग गर्न पर्छ भने त को जिम्मा छ त्यसमा, उसले यो एङ्गलबाट हेर्ने भयो। तिनवटा आफ्नो ठाउँबाट काम गर्नुपर्छ र गर्न मिल्छ, यसमा कन्फ्युज हुनु पनि कुरै छैन।
हजुर। पूर्व न्यायाधीशज्यू, एउटा कुरा नि, जेनजी युवा भनेका सुदन गुरुङले तत्कालीन समयका प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्न पर्यो भनेर जाहेरी लिएर प्रहरीकोमा गए। प्रहरीले अघिल्लो दिन दर्ता गर्न मानेन, पछिल्लो समयमा दर्ता गर्न मानेको छ, तर उसले पनि त्यो पत्रलाई आयोगमै पठायो। यता बालेन शाह र सुदन गुरुङलाई नि पक्राउ गर्न पर्यो भनेर एमालेको भातृ सङ्गठन पनि प्रहरीकोमा गयो देशैभर, प्रहरीले पनि त्यसलाई आयोगमै पठायो। अहिले आयोगले फेरि प्रहरीलाई पठाएको छ। यो फौजदारी मुद्दामा चाहिँ आयोगको प्रतिवेदन कुर्नु पर्दैन भनेर गौरीबहादुर कार्कीको आयोगले पनि भनिसकेको छ। अब यस्तो अवस्थामा के होला?
कार्कीले भनेको एकदम बिल्कुल ठिक हो। अब दुई तिनवटा कुरा गरौँ। एउटा के भने तपाईँको यो देशमा मुखबाट प्रजातन्त्र निस्किन्छ, प्रजातान्त्रिक कल्चर र जिन्स डिएनएमा नेताको प्रजातन्त्र छैन। त्यो तपाईँको जारी दरखास्त पनि त्यो प्रहरीले दुरुपयोग गरेर नि तैँले मेरो विरुद्ध जारी दरखास्त दियो भने म तेरो विरुद्ध दिन्छु भन्न पाइन्छ। फेरि प्रहरी कस्तो पऱ्यो तपाईँको, आँटै गर्न सकेन। प्रहरी त के भने तपाईँको जारी दरखास्त लिने काम हो, उसको लिनुपर्छ, मान्छे उसले चिन्ने होइन, कसको विरुद्ध परेको चिन्ने होइन, त्यो मान्छेको पद के त्यो चिन्ने होइन, त्यो मान्छेको शक्ति के चिन्ने होइन, त्यो मान्छेको हैसियत के चिन्ने होइन। उसले त यस्तो दरखास्त पर्यो, यो कानुनले मलाई अधिकार दिन्छ, तपाईँ अलिकति यहाँ म बोलाउँछु आइदिनुहोस् भनेर बोलाउने काम हो। अब अर्को के भने तपाईँको झुटा दरखास्त दिएकोमा त फेरि कारवाही गर्न पनि सकिन्छ त्यो। अब अर्को हेर्नुहोस् तपाईँको त्यो के अरे बालन उपरको जारी दरखास्त छ नि,
हो।
दुईजना मान्छे बाटोमा झगडा गरेको मानौँ। अर्को कुरो हेर्नुहोस्, अपराध गर्नलाई के भने अपराध शास्त्रले के भन्छ तपाईँको, मैले कसैलाई मार्न मन लाग्यो, रिस छ मेरो भन्यो नि, मैले बन्दुक पनि किनेँ, गोली पनि किनेँ, बन्दुक हान्ने प्र्याक्टिस पनि गरेँ, मैले ढुकेर पनि बसेँ, तर त्यो मान्छे त्यो बार आउँदै आएन र किनेको चाहिँ नि हो, सबै कुरो मेरो छ भने नि त्यो मान्छेलाई मैले प्रमाण नभइकन मलाई सजाय गर्न पाइँदैन, मेरो मनमा त्यो होला। त्यस्तै तपाईँको के भयो, हामी झगडा गर्दा मान्छेले के भन्छन्, म तँलाई मारिदिन्छु, गोली ठोक्छु, त बदमास होस्, त गधा भन्छु। त्यो मान्छे गधा त हुँदैन, त कुकुर हो भन्छौँ, त्यो कुकुर त हुँदैन नि, त्यो गधा भन्दैमा कुकुरमा त्यसको इज्जत त जाँदैन, रिसो आवेशमा बोलेको।
हजुर
त्यस्तै तपाईँको के भने यो एट वान टाइम जङ्गबहादुरको पालामा नि त्यो सरकारले सहयोग नगरेको कारणले गर्दा मलाई लाग्छ त्यो फोहोर फाल्ने कारण के कारणले हो क्या अरे। अब त्यो तपाईँको कारण बन्ने हो भने त भोलि दुईजना मान्छे झगडा गरे, झगडा गर्दा के भने तपाईँको तँलाई साला म मार्छु तँलाई भन्यो, तर त्यो मान्छे कालगतिले मऱ्यो भने त्यो भनेको कारणले त्यसलाई थुन्न मिल्छ, त्यस्तो दरखास्त दिन मिल्छ। त्यसैले के भने यो हेर्नु, तपाईँले पद पाएर र नेता भएर हुँदैन क्या, यो चाहिन्छ। त्यो पदको नेताले त हेर, हामी त कानुन शासनमा चल्नुपर्छ, हामी यसरी कहाँ त्यो तँतर मोमो गर्नुहुन्छ र?
हजुर।
यो त के बालनसँग तुतुर मोमो गरे होइन हो, त्यो पनि कसले गरेको, तल्लो स्तरको मान्छेले त गरे होइन नि। यसको भने यसको उक्ति, यसको जवाफै मलाई दिनु मन लाग्दैन कि मलाई यसको।
हजुर, प्रहरी पनि डराएको हो त यो नयाँ सरकारको आदेशलाई प्रहरीले पालना नगरेको हो त्यसो भए
अब आज अलि सुध्रिएछ, आज के भने मैले राजीनामा गरेर गर्छु भनेको छैन भनेर आइजिपीको त्यो आएछ, त्यो आएछ, त्यसले गर्दा यो चाहिँ अलिकति सुधारेको।
हो।
तर के भने तपाईँको हेर्नुहोस्, त्यो अहिले नामले नि फ्रान्सको सार्कोजी, उसलाई पुलिसले नै अनुसन्धान गर्छ नि त्यो ज्यान मुद्दामा, भ्रष्टाचार मुद्दामा। त्यो इन्डियाको मनमोहनलाई सिबिआईले गरे हो नि, थुन्यो त उसलाई।
अब नि पूर्व न्यायाधीशज्यू, अब आयोगले चाहिँ फेरि प्रहरीकोमा पठाएको छ, हेरौँ के हुन्छ। अब यो सरकारको कुरा गर्दाखेरिमा यत्रो 77 जना युवाले ज्यान गुमाएको यो जेनजी आन्दोलन, अब ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेको हामी साक्षी मात्रै हो र आफ्नै सिफारिसमा बनेको सरकारलाई ओलीले हाउको सरकार भन्न मिल्दैन भनेर माओवादी अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ। जेनजी युवाहरूमाथि घात भएको होइन, यो ओलीकै सिफारिसमा बनेको सरकार भनेपछि जेनजी युवाहरूको आन्दोलनबाट प्राप्त म्यान्डेटको सरकार हो कि के हो यो?
अब हेर्नुहोस्, अलिकति पनि तपाईँको नैतिकता छ, इमान्दारिता छ र त्यो प्रधानमन्त्रीको पदको कार्यकारी अधिकारको चिफको हैसियतको इज्जत र मर्यादा राख्ने भने नि सबभन्दा पहिला त राजीनामा गरिसकेपछि अरू कुरो केही गर्नै पाइँदैन। उहाँले राजीनामा गर्दाखेरि नि मलाई यसरी आर्मीको दबावमा राजीनामा गर्नु पर्यो, फलानाको दबावमा राजीनामा गर्नु पर्यो, मेरो टाउकोमा बन्दुक राखेर मैले राजीनामा गरेँ, मैले राजीनामा गरेको होइन भने अहिले अब भोलि आयो भने बेग्लै कुरो आउन सक्छ भोलि फेरि, अहिलेसम्म त्यो आएको छैन। नआइसकेपछि के भन्छ तपाईँको अब इलेक्सन भएर अर्को शुद्धिकरण नभइसम्म उहाँले त्यो प्रधानमन्त्री पदको मागै गर्न सक्नुहुन्न। अहिले त कस्तो हेर्नु, आज फेरि यसलाई इङ्ग्लिसमा आफ्टर थट भन्छ क्या, अब संसद फेरि बिउताउने अनि त्यसपछि प्रधानमन्त्री हुने चाहिँ अहिले ख्वाब देखिरहेको छ नि।
हो, संसद पुनर्स्थापनाको लागि मुद्दा लिएर जाने भन्ने कुरा पनि आइरहेको छ पुराना दलहरूले, काङ्ग्रेस, एमाले, माओवादीले।
हो हेर्नुहोस्, त्यो मलाई गजब के लाग्यो भने अरू मान्छेले कुनै लयरले लिएर जानु ठिक हो, अरूले लिएर जानु ठिक हो, तर जो मान्छेले राजीनामा गरे, अब प्रचण्डको अनुसार त के भने यो सुशीला कार्कीको सरकार बनाउनु त उहाँको लिखितै क्षमता हुन्छ हो भनेपछि त त्यो अधिकार त इलेक्सन नहुन्जेल र अर्को सरकार नबनुन्जेल नि त्यो त उहाँले त म्यान्डेटै गुमाइसक्नुभयो नि।
हो, सिफारिसमा बनेको सरकार भन्नुभएको छ।
यसैले यो तपाईँको सबै कुरो तपाईँको यो पैसाले किन्दैन क्या, तपाईँको पदले दिँदैन, नैतिकता हो सबभन्दा कुरो, नैतिकता। लाजै नभएपछि अब के गर्ने?
अब जेनजी युवाहरूमाथि घात भयो कि भएन, अब अथवा यो आन्दोलनमाथि अवमूल्यन भयो कि भएन त्यसो भए?
म त भन्दैछु हेर्नुहोस्, जेनजी अर्गनाइज सङ्गठित हुनु अति आवश्यक छ। अनि जेनजीको एउटा रोड म्याप पनि आवश्यकता छ क्या। अहिले उसको रोड म्याप अलिक कम्प्लिट भएको छैन, उसको दुई चारवटा कुरा माग्छ। यो देशमा कार्यकारी अधिकार चाहिँ निर्वाचित कार्यकारी चाहियो भनेर उहाँले जायज मागो, भ्रष्टाचार कन्ट्रोल गर्नु पनि उहाँको जायज मागो, उनीहरूको माग सबै जायज छ, कन्स्टिट्युसन एमेन्डमेन्ट पनि बिल्कुल जायज माग्छ। तर यो अहिले अलि बेला होइन क्या, जुन अधिकार अहिले त्यो सुशीला कार्कीले छैन, सुशीला कार्कीले कहाँ त्यो प्रदेश खारिज गर्न सक्छन् र? संविधानमा लेखिएको कुरो, संविधानमा लेखेको अध्यादेश खारिज गर्न मिल्दैन। त्यो गऱ्यो भने त फेरि पहिला तपाईँको हाम्रो खिलराज पालाको टाइममा जानुपर्छ। त्यस कारण जेनजी अति आवश्यकता छ, ऊ यो इलेक्सनमा सरकारमा जानै पर्छ इलेक्सनपछि, तर त्यसको लागि के भने अर्गनाइज रोडम्याप र एउटा उहाँको दर्ता चाहिन्छ जनताले पत्याउने। उहाँ त जहिले पनि सरकारको वाचडग बन्नुपर्छ। म दुईवटा आवश्यक, एउटा रासोपाको अति आवश्यक छ, त्यो तिनवटा पार्टी, रासोपा, राप्रपा अनि तपाईँको जेनजी, यी तिनवटाको त्यो एउटा कोइली यो हाम्रो इन्डियामा छ नि तपाईँको युपिए र एनडिए छ नि तपाईँको, कङ्ग्रेसको अध्यक्षताको युपिए, बीजेपीको एनडिए, यी तिनवटा त वास्तवमा यिनीहरूको अब्जेक्टिभ त नि।
हजुर।
जब हामीले पुरानो जुन यो डेलिभरी गर्न नसक्ने नेता र दलहरूले जुन बिगाऱ्यो नि, यिनीहरूको सब्सटिच्युट, यिनीहरूलाई प्रतिस्थापन गर्नको लागि केही हदसम्म त यी तिनवटा पार्टी त मिल्नुपर्ने हो, रासोपा, राप्रपा, जेनजी। म त्यो देख्छु।
हजुर। अब अहिलेसम्मको मन्त्रीमण्डलमा जेनजी युवाहरूको सहभागिता छैन। अब बाँकी मन्त्री विस्तारमा चाहिँ जेनजी युवाहरूलाई समेट्ने भन्ने कुरा छ। अब यहाँ रक्षा बम लगायतका जेनजी युवाहरूले मन्त्रीको दाबी गरिराखेका छन्। अब कोही मन्त्री बन्न लागेकाहरू चाहिँ ग्रिन कार्डवाला र विभिन्न चाहिँ इन्ट्रेस्ट जोडिएका मान्छेहरू जेनजी युवाहरू मन्त्री बन्दैछन् भन्ने आलोचना पनि भइरहेको छ। यो मन्त्रीमण्डल र बाँकी मन्त्रीमण्डलमा जेनजी युवाहरूलाई समेट्नुपर्छ भन्ने विषयमा यहाँको विचार के हो पूर्व न्यायाधीशज्यू?
हेर्नुहोस्, गभर्नेन्स बुझेको क्या, हाम्रो त संसदीय व्यवस्था, कार्यकारी अधिकार सबै छन् तपाईँको, प्रधानमन्त्री हुने, 25 जना मन्त्री हुने है, त्यो गभर्नेन्स बुझेको, कसरी सरकार चल्छ, कसरी सरकारले नीतिगत निर्णय गर्छ, सुरक्षा निकायको के अधिकार हुन्छ, अनि सुरक्षा गर्नुपर्ने, यो बुझेको मान्छे जाने हो भने हुन्छ। हेर्नुहोस् त, त्यस्ता मेच्योर्ड मान्छे जसले गभर्नेन्स शासक बुझेको छ, जसले संसदीय व्यवस्था बुझेको छ, जसले सिंहदरबारको त्यो कार्य सञ्चालन प्रक्रिया बुझेको छ नि, त्यस्ता मान्छे त्यहाँ जानुपर्छ। त्यहाँ गएर जाने बित्तिकै पनि म त जेनजीको कार्यकर्ता, जेनजीको मान्छे, मलाई त यो चाहिएछ, पहिला प्रदेश खारिज, पहिला हाम्रो इलेक्टेड राष्ट्रपति, त्यो अहिले त्यो बार्गेन गऱ्यो भने फेरि यो सरकारलाई गाह्रो पर्छ। सुशीला कार्कीले यस्तो मान्छे छानुन् र जेनजीले यस्तो मान्छे पठाउन् जसले गभर्नेन्स बुझेको छ, जसले संसदीय व्यवस्था बुझेको छ, त्यस्तो मान्छे लानु आवश्यक छ। उनले आँट गर्छ।
तर राष्ट्रपति र प्रधानमन्त्री कार्कीसहित जेनजी प्रतिनिधिसँग आज छलफल गर्ने कुरा थियो, त्यो पनि विभिन्न विवादले गर्दाखेरिमा बाहिर एक थरीका जेनजीहरूले विरोध गरेका कारण स्थगित भएको छ। यो जेनजी भन्ने युवाहरूभित्रै मतभेद र को चाहिँ जेनजी को चाहिँ होइन भन्ने विषयमै जुन किसिमको लडालड छ नि, यसले पार्ने अप्ठ्यारो चाहिँ के हो?
म तपाईँलाई एउटा थप्छु अहिलेकोमा नि, तपाईँ थप्छु अनि यसको जवाब दिउँ होला। म त के भन्नु, तपाईँको सेनालाई अब आजबाट, अस्तिको गतिविधिबाट, अस्तिको तपाईँको सेनाले बारम्बार प्रधानमन्त्रीलाई ए तपाईँ छोड्नुहोस्, आज 19 मरिसक्यो, छोड्नु भएन भने फेरि मर्छ, नछोडेको कारणले 57 मारिएको हो नि।
हो
त्यसमा त प्रधानमन्त्री नैतिक मात्र होइन कानुनी जिम्मेदार पनि लिनुपर्छ है, त्यो हो नि। हेर्नु, सेनाले उल्टो तपाईँ आदेश दिनुहोस् हामी भट्टाभट गोली हान्छौँ भन्नु पर्ने भने उसले के भने हामी गोली हान्दैनौँ तपाईँ छोड्नुहोस् भन्यो नि, उल्टो हो नि त्यहाँ।
हो
त्यस कारण म त के देख्छु, सेनालाई प्रभावकारी रोल चाहिँ दिनुपर्छ अहिले यो इलेक्सन नहुन्जेलको लागि। र अर्को तपाईँलाई थपिहालौँ, संविधान संशोधन हुँदाखेरि सेनालाई बेला बेलामा प्रभावकारी रोल दिने चाहिँ नि म सुझाव गरेर दिने छु। अब अर्को तपाईँले भनेको कुरा नि यो के हो भने तपाईँको अलिकति तपाईँको
हजुर, जेनजी आन्दोलनको नेतृत्व नभएर अहिले पनि जेनजी युवाहरू बिचमा जुन मतभेद, लडाइँ, विभिन्न नामका जेनजीहरू, अब आज मात्रै राष्ट्रपति कार्यालयमा भएको छलफलमा प्रधानमन्त्री सहितको छलफलमा केही जेनजी युवाहरू जान पाएन भने विरोध पनि गरे, यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, मैले योभन्दा अगाडि विभिन्न फोरम मैले बोलेको थिएँ, मैले के भनेको थिएँ, अघि दोहोऱ्याउँछु, अर्गनाइज हुनुहोस्, रोड म्याप ल्याउनुहोस् भनेर भनेको थिएँ।
हो
त्यस कारण उहाँले के गर्नु पऱ्यो भने एउटा त्यहाँ उहाँहरूमध्ये नि अब नेतृत्वविहीन त फेरि केही पनि काम कुनै पनि सङ्गठन हुँदैन, केही न केही त नेतृत्व चाहिन्छ नि।
हो,
त्यो नेतृत्व गठन गर्नुहोस्, उसलाई त्यो वार्ता, अब हेर्नुहोस्, राष्ट्रपतिले कोसँग वार्ता गर्ने, सुशीला कार्कीले कोसँग, त्यो जमातसँग वार्ता भएन, जेनजीको लखौँ प्रतिनिधि छन्, तिनीहरूको उनीहरूको म्यान्डेट लिएर गएको मान्छे सबै नेगोसिएसन गर्नु पऱ्यो नि। यो अहिले बल त जेनजीको कोर्टमा छ क्या, जेनजीले अलिकति बुझ्नु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो।
हजुर।
हाम्रो तर्फबाट 5 जना 7 जना छानौँ न, उनीहरूलाई म्यान्डेट दिएर पठाउँ न। जेनजी अब आवश्यक छ, सेना पनि आवश्यक छ। अब अहिलेको यो सरसल्लाहमा सेनालाई बाहेक गर्नु हुँदैन, जेनजीलाई बाहेक गर्नै हुँदैन।
तर प्रधानमन्त्रीज्यूले नै शीतल निवासमा जेनजीका वास्तविक प्रतिनिधिको खोजी गर्नुभयो। प्रधानमन्त्री कार्कीले के भन्नुभयो भने जेनजीको वास्तविक लिडर को हो भन्ने कुरा मलाई थाहा पनि छैन भन्दै हुनुहुन्छ। फेरि प्रधानमन्त्रीले यस्तो जवाफ दिनु मिल्छ र पूर्व न्यायाधीशज्यू?
अब मलाई अब तपाईँले यस्तो क्वेसन सोधिनु मलाई बडो गाह्रो पार्नुभयो, किनभने यो अहिलेका जुन सुशीला कार्की छ नि प्रधानमन्त्री, यिनलाई मैले त्यो राम्रैसँग गरेको छु, तर म केही पनि भड्किने काम भड्काउने काम मैले गर्दिनँ, चाहिएको छैन अहिले इलेक्सन गराउने क्या। त्यस कारण उनले त्यो गर्नुभयो त्यो अहिलेसम्म उहाँले जेनजीसँग वार्ता गर्नुभयो, योभन्दा अगाडि गरिसक्नुभयो,
जेनजीकै आन्दोलनको म्यान्डेटबाट उहाँ प्रधानमन्त्री बन्नु भएको छ।
प्रधानमन्त्री हुनुभयो।
उहाँ फेरि चिन्दिनँ म जेनजीको, वास्तविक जेनजीको मलाई थाहा छैन भन्दै हुनुहुन्छ।
अब अहिले आएर त्यो भन्नु नि यो फेरि तपाईँको अलिकति अब योभन्दा बढी म बोल्दिनँ। अहिले यो सरकार पनि ढल्यो भने यहाँ के गर्ने मलाई समस्या त्यो छ। म यो सरकारलाई सफलतापूर्वक निर्वाचन सम्पन्न गरेको देख्न चाहन्छु, यो पक्षमै बोल्छु म। तर यति कुरोमा चाहिँ नि
भनेपछि असन्तुष्ट भए पनि अहिलेको प्रधानमन्त्रीलाई हामीले जबरजस्त मानेर चुनावसम्म जानुपर्छ।
टिकाउनुपर्छ, हेर्नुहोस्, टिकाउनुपर्छ। हेर्नुहोस्, यो हामीले सेनाको मद्दत दिनुपर्छ, सशस्त्र प्रहरीको मद्दत दिनुपर्छ अघि, अनि त्यहाँबाट जेनजीको त आवश्यक छ, अरू तपाईँको रासोपाको लिनुपर्छ मद्दत, तपाईँको राप्रपाको लिनुपर्छ, अरू फेरि अरू तराईका दलको पार्टीको पनि मद्दत दिनुपर्छ हामीले। अब नेपाली कङ्ग्रेस अलिकति बुद्धि बिग्रेर अहिलेसम्म पनि आज पनि तपाईँको संसद विघटन र पुनर्स्थापना लागिरहेको छ।
हो
अहिले कङ्ग्रेसको बुद्धि बिग्रेर यो हालत पुगेको, त्यसले त्यो कङ्ग्रेसले सात बुद्धे सम्झौता गरेर नगरिदिएको भए अनि बेला बेलामा तपाईँको त्यो सात बुद्धेको जुन सरकार बन्यो नि, त्यो हेर्नुहोस्, त्यो यति छाडा सरकार भयो सात बुद्धे सरकारमा ओलीको पालामा यति छाडा भयो कि मैले त बारम्बार भनेको थिएँ, यो अहिले कङ्ग्रेसको बुइ चढेर असाध्यै बदमासी गरिरहेको छ, यसलाई पुरा टेक्दैन भने यो देशमा के हुन्छ कि भनेकै थिएँ मैले। त्यो बिचमा लगाम लगाइदियो अवस्था 79 जना मारिँदैन थियो नि। अब अहिले पनि ऊ के गर्छ, त्यो उतापट्टि जाउँ कि नजाउँ गरिरहेको छ, पुनर्स्थापना गरेर फेरि प्रधानमन्त्री बन्न पाइन्छ लागिरहेको छ। हेर्नुहोस् त, त्यस कारण आउनु पर्ने त के भने मेच्योरिटी देखाएर बीपी कोइराला सम्झेर, कृष्णप्रसाद भट्टराई सम्झेर कहाँ अब तपाईँको पैसा, हामी पैसा लाग्दैनौँ, कहाँ चुनाव बिगार्ने, चुनाव हुनुपर्छ, संसद विघटन चाहिएको छैन। यो संसद त काम नलाग्ने भइसक्यो, यो 275 त विश्वासै छैन मान्छेको, अझ यसलाई गराउने जो मान्छे तपाईँको आरघाट पुगिसक्यो, अहिले एक्लै हेऱ्यो भने यिनीहरूलाई ज्यानको खतरा छ, फेरि यिनीहरू ल्याएर सिंहदरबार राख्ने, त्यति पनि त्यो कङ्ग्रेसले भन्दैन। हेर्नुहोस् कति बुद्धि बिग्रेको त्यो हाम्रो के अरे शेखर कोइराला, अर्को तपाईँको स्वास्थ्य मन्त्री थियो नि पौडेल भयो, अनि विश्वप्रकाश भयो, अनि हाम्रो हो यी अलिकति हिरोइजम देखाए, यिनीहरू अलि लाग्नु पऱ्यो।
प्रदीप पौडेल, गगन थापा।
यिनीहरू
होइन, अब हरेक पार्टीभित्र विशेष महाधिवेशनको आह्वान गर्ने, नेतृत्व छान्ने, हस्तान्तरण, पुस्तान्तरण अथवा नेतृत्व परिवर्तनका कुराहरू पनि उठिराखेका छन् पूर्व न्यायाधीशज्यू। अब माओवादी अध्यक्ष प्रचण्डले रिटायर्ड लाइफ बिताउँदिनँ, म अध्यक्ष रहिनँ, अब संयोजक बन्छु भन्दै हुनुहुन्छ। काङ्ग्रेसका सभापति अहिलेसम्म बाहिर आउनु भएको छैन, उहाँले पूर्णबहादुर खड्कालाई पार्टीको चाहिँ बैठकको अध्यक्षता गर्न दिनुभएको छ। अब एमाले अध्यक्षले भने जबसम्म सक्छु म नेतृत्व छाड्दिनँ भन्नुभएको छ। अब हरेक पार्टीभित्र, पुराना पार्टीभित्र नेतृत्व परिवर्तन होला कि नहोला?
यो तपाईँले पछिल्लो दलको नाम लिनुभयो नि, त्यो दलबाट म कुरै गर्दिनँ, बुझ्नु नि, त्यो दलै होइन है, त्यस्तो पनि दल हुन्छ, म कुरा गर्दिनँ, त्यो दल त्यस्तो हुन्छ।
एमालेको कुरा यहाँले गर्नुहुन्छ, उहाँ त जबसम्म सक्छु म नेतृत्व छाड्दिनँ भनिसक्नु भएको छ।
म त्यो यी दलको म कुरै गर्दिनँ, कमेन्टै गरेँ, अहिले तपाईँले भन्नु अलिअलि गरेँ है, यस्तो पनि दल हुन्छ। त्यो हेर्नुहोस्, पुष्पकमल दाहाल अलिकति बुद्धि फिर्यो, उनले एउटा राम्रो कुरा गरे क्या, अहिले चाहना पनि त्यही हो। किनभने यता तपाईँको कुन असल नेताले के गर्छ, त्यो सार्वजनिक रूपमा आफूप्रतिको समर्थन र विरोध हेर्छ क्या, अलिकति पनि विरोधको झझल्को देखि उसले ढिपी गरेर पदमा बस्दैन। प्रचण्डले त्यो देखे, अहिले उनले राम्रो गर्यो अहिले आएर। यतापट्टि हेर्नुहोस् शेरबहादुर देउवा, त्यो अस्ति त्यत्रो रामधुलाई भएर गन्जी मात्रै, गन्जी र तपाईँको त्यो पाइजामामा त्यो सेनाले त्यहाँ पुर्याउँदा पनि अझ पनि नचेत्नु, अब यो उमेरमा नचेतेको मान्छेलाई अब त्यो के बुद्धि दिन्छ भन्नुहोस् त।
हो।
अर्को हेर्नुहोस् उहाँकै म्याडमको के गति भयो हेर्नुहोस्, त्यो एउटा महिलालाई त्यो हाम्रो छ नि त्यो हाम्रो यो लगाइराखेको घर बस्ने लुगा लगाइराखेको कस्तो रामधुलाई भयो, त्यो हुँदा पनि अझ पश्चाताप छैन हेर्नुहोस् त्यहाँ।
हो। हो।
अब त इलेक्सनमा जानु पऱ्यो, अब त हामी जनतासँग माफ माग्छौँ भन्ने त्यो पनि छैन हेर्नुहोस् अझ पनि। अब पनि हेर्नुहोस् नेतृत्व छाडेको छैन, अब त अति भएछ। म त के भने बीपी कोइरालाको, गणेशमानको, कृष्ण भट्टराईको चेलो हुँ म त, उनीहरूले मलाई कसरी हेरिरहेका होलान्। अब मैले उनीहरूले स्थापना गरेर पार्टीलाई म दुःख दिउँ, अब त म छोड्छु भन्दैन हो। अझ पनि के भने म त ज्योतिषले 8औं 7औं पटक भनेको छ, मेरो त बाँकी छ भनेर पर्खिरहेको छु हेर्नुहोस् त। अब यस्तो भएपछि अनि यो देश त पाउँदैन। अब यीहरू यस्तो पनि अब अर्को पार्टीको त कुरा नगरौँ।
अब हामी अन्तिममा पनि छौँ पूर्व न्यायाधीशज्यू। यो अवस्थामा देशमा मानिसहरूले निकै अन्यलपूर्ण अवस्था भयो भने कतिले यही संविधानबाट जाँदाखेरिमा यो अवस्था सिर्जना भएको भन्ने कुरा छ। कतिपय अवस्थामा जेनजी युवाहरूमाथि सुशीला कार्कीले घात गर्नुभयो, प्रधान सेनापतिले घात गरे अथवा राष्ट्रपतिले घात गरे भन्ने बहस पनि भइराखेको छ। कतिले संविधानलाई यसरी लिएर जाँदाखेरिमा अब कुनै पनि परिवर्तन हुँदैन भन्ने कुराहरू पनि हामी सुन्दैछौँ। तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, राष्ट्रपतिले उहाँको त्यो उमेर भए तापनि सराहनीय काम गर्नुभएको छ, मेच्योर्ड परिपक्व संवैधानिक राष्ट्रपति काम गर्नुभएको छ। उनले कोअर्डिनेसन गरेर सुशीला कार्की पनि बोलाए, सेनालाई पनि बोलाए, अब ए बाबा यो त्यति बेलाको तात्कालीन सरकार जुन छ नि त्यसको विश्वास गुमायो, उसको त अब सेना लगाएर हेरेर लुकाउनु पर्यो, राजीनामा दिइसक्यो उसले, उसको त केही बोली भएन, त्यस कारण गरौँ कति उनले जोड गरे, पहल गरे नि। उनको हातमा त जानुहोस्, उनले त हेर्नुहोस् त्यो कङ्ग्रेस अथवा एमालेको सरकार बनाएको भए यहाँ अहिले रक्तामै हुन्थ्यो, रक्तामै हुन्थ्यो, सेना आउनै पर्ने अवस्था त कति मान्छे बारिन्थ्यो थाहा छैन, त्यो बचायो नि उनले। त्यस कारण उनलाई त हामीले स्याल्युट गर्नुपर्छ। अर्को सेना प्रमुख हेर्नुहोस् कस्तो बुद्धिमानी काम गरे, 19 मरिसक्यो, अब हामीले गोली चलायो भने त कति मर्छन् कति थाहा हुँदैन, बरु हामीलाई मलाई दोष आओस्, बरु सिंहदरबार जलोस्, अरू बिल्डिङ जलोस्, यो त उठ्न सक्छ, टाइम लाग्छ, पुनः यसलाई फेरि पुनः बनाउन सकिन्छ। कति बुद्धिमानी काम गरेर उनले के भने प्रधानमन्त्री के सल्लाह दिए, तपाईँ छोड्नुहोस् न अब त, मैले लिनुमा धेरै मान्छे मर्छन्, होइन भने म थाम्न सक्दैन, बुद्धिमानी पुर्याएँ नि, त्यही मौका भएर उनले चाहिँ त्यहाँ गएको हुन्थ्यो नि। उनले फेरि त्यो तपाईँको छ नि कु गरेर नि आफू तपाईँको प्रधानमन्त्री त बनाउने उनले, त्यस कारण उसलाई पनि तपाईँले हामीले दोष तारिफ गर्नुपर्छ, सराहनीय काम गरे। जेनजीलाई के हो तपाईँको, जेनजी त भिक्टिम हो, जेनजीले कोही मान्छे मारेको छैन, त्यो धमिलो पानी माछा मारे काम गरे अरू बदमासले किन गरे तपाईँको जेनजीले यतिकै छोडिदियो भने त जेनजीले त हाम्रो दलको त सबै भोट उसले खाइदिन्छ भनेर त्यहाँ घुसाएको हो नि त्यो त। अब बदिवारको रिपोर्ट आउला त्यो, त्यस कारण जेनजीले पनि अति राम्रो काम गरेछ। अरू सिभिल सोसाइटी त्यत्तिकै राम्रो काम गरेको छ, दुईवटा प्रहरी र सशस्त्र प्रहरी कति राम्रो काम गरेको छ उसले। त्यस कारण यो त यिनीहरू अब तेस्रो कुरो तपाईँको अहिले त यही संविधानबाट चल्नुपर्छ। जब इलेक्टेड गभर्मेन्ट आउँछ अनि जब उसले चाहिँ तपाईँको त्यो दुई तिहाई बहुमत ल्याउन सक्छ मिलेर, त्यसपछि संविधान धेरै संशोधन गर्नुपर्छ। गर्नुपर्ने के के भने तपाईँको यस्तोले चल्दैन, चाहियो के भने तपाईँको अब हामी त अमेरिकन सिस्टमै जानुपर्छ। राष्ट्रपति त्यसले जनताले डाइरेक्ट चुन्ने, त्यसले त्यो संसदमा विधेयक पास गर्ने बाहेक र संसदले सुनाउने बाहेकमै अरूमा त्यो संसदले वास्तै नगर्ने चाहिन्छ। र त्यहाँ चाहियो कस्तो कस्तो चाहियो तपाईँको हाम्रो के अरे अहिलेको जुन क्याबिनेटको हाम्रो कुलमान घिसिङ अर्थमन्त्री छन् नि, यस्ता मान्छे त्यो त्यहाँ पुर्याउनुहोस् त।
हजुर।
अहिलेको यो सरकारको खर्च कटेको फजुल खर्च कटाएको छ नि, यो सबै त्यो अर्थमन्त्रीको कामले हो नि। हो, त्यस्ता मान्छे त्यहाँ पुर्याउनुहोस् अनि उसले छानेको सफा मान्छे, यङ मान्छे छान्नुहोस्, यो देश अर्कै हुन्छ। तर त्यतिसम्म धैर्य गर्नु पर्यो।
हजुर।
त्यसको लागि के भने तपाईँको अहिले हामीले बिहा गर्नु कहाँ छ कहाँ छोराछोरीको नाम यो राख्छु भन्नु भएन अहिले। त्यस कारण इलेक्सनको सफलता गराएर सरकार बनेपछि अनि त्यो सरकारलाई हामीले संविधान समक्ष दबाब दिनुपर्छ।
हजुर। हस्, समय र संवादको लागि धन्यवाद छ पूर्व न्यायाधीशज्यू।
ल तपाईँलाई धेरै धन्यवाद, ल thank you. ल।